न हौ, हामी पनि उतै जाने हो, पर्ख न पर्ख, सँगै जाउँ होइन।
उनीहरू दुईजना मात्र छन्, हामी तिनजना छौँ, उनीहरूलाई गाह्रो हुन्छ भनेर होला नि।
त्यही त यार, एकछिन।
आवारा केटाहरूले जे पनि गर्न सक्छ। भर्खर कि छौ, केटाहरूलाई पनि तिमी देखेर लोभ लाग्यो होला। तिमीलाई देखेपछि म त दङ्ग पर्छु।
हजुर?
मतलब तिमी राम्री छौ भन्न खोजे। जाऊ जाऊ।
कोठा भाडामा दिँदा नागरिकता त हेर्नुभयो होला, उसको परिवारको बारेमा त सोध्नुभयो होला।
उसको मम्मी चाहिँ विदेशमा हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न। ऊ काठमाडौँमा बसेको चाहिँ धेरै भयो, एक महिना अगाडि मात्रै कोठा सरेको थियो।
भनेपछि तिमी उसको मिल्ने साथी निकै नजिक थियो होला।
हजुर, नजिकै थिएँ। काजल, प्रीति, म अनि निरुता, हामी एकदमै मिल्ने साथी हौँ।
अन्तिमचोटि तिमीले उसलाई कहाँ देखेको थियो?
पढ्नको लागि हिजो राति हामी सँगै बसेका थियौँ। हिजो राति 10 बजीतिर राजेश र काजल बाहिर निस्केको थिए। अन्तिमचोटि देखेको पनि त्यही हो।
म सानो छँदा चाहिँ जब मलाई छोडेर जानुभएको थियो त्यतिखेर चाहिँ मेरो याद आएन।
त्यतिखेर कानुनले छोराछोरीको सबै अधिकार बाउबाट खोसेर आमालाई दिने रहेछ। अनि नचाहँदा नचाहँदै पनि आफ्नो मन बुझाएर तिमीदेखि टाढा हुन बाध्य थिएँ छोरी।
त्यतिखेर जसरी आफ्नो मन बुझाउनु भएको थियो अब पनि आफ्नो मन बुझाउनुहोस्।
पल्पसा, तिमी मलाई एउटा कुरा साफ साफ भन, तिमीले छोरीलाई मबाट टाढा राख्न के गर्यौ? हात उठायो, गाली गर्यौ? छोरी आजकल मसँग बोल्न र भेट्न गाह्रो मानिरहेकी छ। छोरी घरमा एक्लै छटपटाइरहेकी होली। के तिमी छोरीलाई पनि आफू जस्तै कठोर बनाउन चाहन्छौ? अनि आफू जस्तै घमण्डी बनाएर उसको भविष्यको घर पनि बिगार्न चाहन्छौ?
मुख सम्हालेर बोल्नुहोस्, मुखमा आयो भन्दैमा जे पायो त्यही बोल्ने होइन। मेरो छोरी हो, कसरी हुर्काउनुपर्छ, के गर्नुपर्छ, के बनाउनुपर्छ त्यो मलाई थाहा छ। अरू कुरा सिकाउन सकौँला नसकौँला, एउटा गलत मान्छेसँग नजिक हुँदा जिन्दगी कसरी बर्बाद हुन्छ भन्ने कुरा चाहिँ छोरीलाई म राम्रोसँग सिकाउँछु।
तिम्रो यो घमण्ड हो। तिमीलाई के लाग्छ छोरीलाई मबाट टाढा राखेर तिमी ठिक गरिरहेकी छौ? एउटा सन्तानले बाउ आमाको माया बराबर पायो भने मात्र उसले जिन्दगीमा के गर्न सक्छ। बाउको डरले आमासँग छुटेर बस्ने अनि आमाको डरले बाउसँग छुटेर बस्ने गर्यो भने उसको दिमागमा कस्तो मानसिक असर पर्छ सोचेकी छौ यो कुरा तिमीले?
5 वर्षको बच्चाले बाउ खोज्थ्यो, त्यति बेला छोरीलाई तपाईँको आवश्यकता थियो। बच्चालाई सानोमा बाउ र आमा दुवैको आवश्यकता हुन्छ, त्यतिखेर छोरीलाई बाउ र आमाको आवश्यकता थियो। 7 वर्षको बच्चाले स्कुलको प्यारेन्ट्स डेमा जब बाउ खोज्थ्यो त्यति बेला तपाईँको आवश्यकता थियो। 12 वर्षको बच्चा साइकल चलाएर लड्दाखेरि भर गर्ने दरिलो बाउको हात खोज्थ्यो, त्यति बेला तपाईँको आवश्यकता थियो। अब ऊ परिपक्व भइसके, आफ्नो निर्णय आफै लिन सक्ने भइसके, त्यसैले बारम्बार उसको जिन्दगीमा आएर उसको जिन्दगी बर्बाद गर्ने प्रयास नगर्नुहोस्। मैले राम्रो मुखले भन्दैछु, अब दोहोऱ्याएर यही कुरामा बहस गर्नु छैन मलाई। अब आइन्दा मेरो बाटो सिक्ने कोसिस नगर्नुहोस्।
अनि सर, गेटबाट निस्केर ऊ पूर्वतिर गयो कि पश्चिमतिर? अनि हामी यसरी दिनभरि घुमिराख्ने हो र?
हामीले हेरेको त्यो जुन सिसिटिभी फुटेज छ नि, त्यसमा चाहिँ ऊ पूर्वतिर नै गएको देखिन्छ।
हजुर,
अब एउटा न एउटा क्लु त कसो नभेट्थ्यो होला।
त्यो पनि हो।
अब ऊ यतातिर जानु पर्ला है।
हुन्छ सर, जाउँ।
आफ्नो घरमा कोठा दिने बहानामा भर्खरको केटीहरूलाई राख्छस् र तिनीहरूको फाइदा उठाउँछस्। यदि कसैले मानेन भने जबरजस्ती गर्छस् र मार्न पनि पछि हट्दैन। यही होइन तेरो काम?
तपाईँहरू मलाई किन गलत आरोप लाउँदै हुनुहुन्छ? मैले केही गरेको छैन। सबै प्रमाणहरू त मैले तपाईँहरूलाई देखाइसकेँ। त्यो राति काजल मेरो घरभित्र पसेकै छैन।
हामीले आरोप मात्र लागेको हो कि तँ साँच्चैकै हत्यारा हो भन्ने कुरा त अहिले डिएनए को रिपोर्ट आएपछि थाहा हुन्छ। अनि तँलाई कसरी खोरमा जाक्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। भन्, तँ को कोसँग मिलेर काम गरिरहेछस्?
मैले कसैसँग मिलेर गलत काम गरेको छैन। बिचरा काजललाई म बहिनी मान्थेँ। उसको हत्या मैले किन गर्नु?
अझ झुटो बोल्छस्, अझ झुटो बोल्छस्। भन्, काजललाई किन मारिस्? नन्दनी, तिमी एकदम ठिक समयमा आइपुग्यौ। अहिले नै डिएनए रिपोर्ट सुनाइहाल। यसलाई भोलि नै अदालतमा पेश गरेर जिन्दगीभर जेलमा सडाउनुपर्छ।
हामीले बडीबाट जुन सिमन प्राप्त गरेका थियौँ त्यसको डिएनए हाम्रो कुनै पनि सस्पेक्टहरूसँग म्याच गरेन म्याम। कोठामा भेटिएको सिमनको स्याम्पल काजलको बोयफ्रेन्ड राजेशसँग 99% म्याच हुन्छ म्याम।
यसको मतलब यो घटनामा राजेश र राजेशको ग्याङ संलग्न छ। अझ एकजनाले होइन, दुईजनाले होइन, प्रत्येकले हामीलाई झुक्याउने। अब कतिजनाले झुक्याउने हामीलाई? हजुर, अब साँचो साँचो भन्, काजललाई किन मारिस्?
मैले उसलाई किन मार्थेँ होला र म्याम? उसलाई त म माया गर्थेँ।
माया गर्थिस्, तर उसलाई होइन, उसको शरीरलाई। आफ्नो स्वार्थ पुरा गर्न पाइनस्, मन जितेर उसलाई आफ्नो बनाउन सकिनस्, त्यसैले साथीहरू जम्मा गरिस्, जबरजस्ती करनी गरिस् अनि अपराध लुकाउनलाई मारेर फालिस् होइन?
सबै झुटो हो म्याम, मैले त्यस्तो केही पनि गरेको छैन।
तैँले त भन्थिस् नि काजललाई गेटमै छोडेको भनेर। गेटमै छोडेको भए तेरो सिमन काजलको कोठामा कसरी भेटाइयो?
मैले त्यो दिनको सबै घटना तपाईँहरूलाई भने भने म फस्छु होला भनेर केही कुराहरू लुकाएको थिएँ। खासमा त्यो दिन
अनि तिमीहरू जिस्काइबस्छौ अनि म के गर्नु त?
साथीहरूले जिस्काउँदा पनि सानो सानो कुरामा रिसाएर हिँड्ने हो त। अनि
तिम्रो लागि सानो कुरा होला, मलाई लाज लाग्दैन?
उनीहरूले जिस्काइबस्छ अनि म चाहिँ मस्किँदै बस्नु?
अलिअलि मस्किँदा के भयो त? आखिर हाम्रो सम्बन्धको बारे उनीहरूलाई नै थाहा छँदैछ।
म चाहिँ त्यसरी बस्नु सक्दिनँ। तिमी उनीहरूलाई नजिस्काऊ भन्नुको साटो उल्टै मलाई जिस्काएर बस्ने?
अनि तिमीलाई नजिस्काएर अरू कसलाई जिस्काउन जानु र म?
फेरि त्यही कुरा, म त फर्किँदिनँ, तिमी जाऊ।
हेर न, रिस त नाकको टुप्पामै छ भनेको, अब कसैले पनि जिस्काउँदैन। जाउँ हिँडा।
नै, तिमी भयो भने न मेरो पढाइमा ध्यान जान्छ न तिम्रो जान्छ। बरु तिमी जाऊ, म रुमै जान्छु।
यति राति तिमीलाई छोडेर जानु र? तिमी प्रीतिकोमा जाँदैनौ भने म तिमीलाई तिम्रो रुमसम्म छोडिदिन्छु। जाउँ हिँड। ओइ, आँखा हेर्नु सक्दैनस्?
तेरो केटीलाई पनि राखेर हिँड्नु, के तिमीहरूको आँखा छैन?
ओइ, तैँले बुझ्यौ?
हो के हो? हो।
झगडा नगर्नु, यस्तो मान्छेसँग मुख लागेर काम छैन।
ल जाऊ है, उतै बसौँ भने मानेनौ। Good night.
मलाई पनि त बस्नु मन थियो नि, तिमीहरू जिस्काइबस्छौ अनि के गर्नु त?
अब छोडिदियो, हामीलाई के आएन भने फोन गरेर सोध्छौ, सिकाऊ है।
हस्, सुन न, तिमी मसँग रिसाएको छैनौ नि?
ल, तिमीसँग म किन रिसाउनु र? अहिले त अरूले जिस्कायो भनेर मलाई छोड्दै हिँडेकी छौ, बिहेपछि त जसले जिस्काए पनि मसँगै बस्ने हो नि।
ल ल जाऊ, जाऊ, गुड Night.
Good night.
तिमी मलाई साँच्चै माया गर्छौ नि?
मेरो विश्वास छैन र तिमीलाई?
विश्वास छ र त आएको छु यति राति, तिम्रो हात समात्न सकिरहेको छु। तर आफूले माया गरेको मान्छेले आफ्नै मुखबाट भनिदियोस् भन्ने त लागिहाल्छ नि।
ल त्यसो भए मेरै मुखबाट सुन, I love you Kajal, म तिमीलाई धेरै माया गर्छु।
I love you too. अब यहाँसम्म त आयौ, एक कप चिया खाएर फर्क।
होइन, तिम्रो घरबेटीले देख्यो भने फेरि नराम्रो मान्ला।
घरबेटीले देख्ने गरी गेटबाट जाने होइन नि त। म कहिलेकाहीँ ढिलो भएको बेला घरबेटी बाला आँखा छलेर चोर बाटोबाट भित्र जान्छु के। आज म तिमीलाई त्यो बाटोबाट लान्छु। मैले तिमीलाई भने होइन घरबेटीले यो बाटो देख्दैन भनेर। तिमी बस्दै गर, म चिया लिएर आउँछु ल।
चिया मात्रै खुवाउँछौ?
अरू त केही त छैन, के खान्छौ?
यहीँ भएको कुरा माग्यो भने त दिन्छ होला नि होइन?
जाउँ त, नमात्तिए। छोड न, नगर्न।
भएको यति नै हो। त्यसपछि म त्यहाँबाट निस्किएँ। भोलिपल्ट कल गर्दा उसको मोबाइल अफ थियो। बाटोमा म धेरै बेर उसलाई कुरेर बसेँ, उसलाई भेट्न सकिनँ। कलेजबाट फर्किँदा उसको मृत्युको खबर सुने, त्यसैले म डराएँ।
यदि भएको त्यति मात्रै थियो भने तैँले हामीसँग कुरा लुकाउनु पर्ने थिएन। तैँले हत्या गरेको आफै स्वीकार्छस् भने ठिकै छ, नत्र तैँले कसरी हत्या गरिस्, त्यसमा को को संलग्न छ त्यो पत्ता लगाउन हामीलाई गाह्रो छैन। हजुर, यसलाई लगेर राम्रोसँग सोधपुछ गर।
Okay ma'am. ल
ए भाइ, तिमी किन यहाँ? एक दुई महिना मलाई नभेट भनेको होइन?
अब भनेको त हो नि दाइ, अब जाडो वात्तै बढ्यो, अब जाडोमा लाउने कपडा भएन, त्यही भएर पैसा चाहिएर आएको के दाइ।
फेरि किन चाहियो क्या तिमीलाई पैसा? अस्ति भर्खर मैले पैसा दिएको होइन?
दिनु त भएको हो नि दाइ, तर के गर्नु सकिसक्यो। परेको बेला म हेर्छु भाइ, मलाई यति हेल्प गर भनेर भन्नुभएको होइन, त्यही भएर आएको म।
ल ल भाइ, योचोटि त आइहाल्यौ, अब अर्कोचोटि नआउने। तिमीले गर्दाखेरि म यहाँ फस्छु भन्ने कत्रो डर भइसक्यो। ल यो पैसा छ, यो लिएर गइहाल तिमी, ल नआउने फेरि।
काजलको शरीरमा भेटिएको सिमनको स्याम्पल राजेशको सबै साथीहरूको डिएनएसँग म्याच गराउनुपर्छ। यदि उनीहरूले नै यो घटना घटाएको हो भने त कोही न कोहीसँग त म्याच भइहाल्छ। को हो? भित्र आउनुहोस् न। तपाईँ?
हजुर, एउटा क्लु भेटाएको थिएँ, हजुरहरूसँग सेयर गरौँ कि भनेर। मैले आज बाटोमा घरपेटीलाई एउटा केटासँग कुरा गरिरहेको देखेको थिएँ। म अलि टाढै थिएँ, उनीहरू आत्तिएर के कुरा गरिरहेको त्यो चाहिँ मैले सुन्न पाइनँ, तर त्यो केटाको फोटो भने मैले खिचेर ल्याएको छु।
तपाईँले दिनुभएको इन्फर्मेसनले हामीलाई केही न केही क्लु त मिल्यो, तर यो केसमा तपाईँले भने जस्तै घरपेटी दोषी होइन। काजलको बोयफ्रेन्ड राजेश लगभग लगभग दोषी हुने हामीलाई कन्फर्म छ। काजलको डेड बडीमा पनि सिमन भेटियो, त्यसैले घरपेटीको बानी व्यवहार खराब चाहिँ होला, तर हत्यारा भने होइन।
ठिकै छ, यदि तपाईँहरू त्यति नै स्योर हुनुहुन्छ भने त मेरो भन्नु नै के छ र। तर मेरो नजरमा त्यो मान्छे हत्याराभन्दा कम छैन। ठिक छ, म लाग्छु। अब यो फोटोको मेरो केही कामै छैन।
एकछिन एकछिन, त्यो फोटो देखाउनुहोस् मलाई। यो केटालाई मैले पछिल्लोपल्ट घरपेटीसँग देखाएको थिएँ। मलाई लाग्छ यो फोहोर मैला उठाउने काम गर्छ यो।
यो मान्छे फोहोर मैला उठाउने काम गर्छ भने यसको घरपेटीसँग के सम्बन्ध? ठिकै छ, एकछिन सोधपुछको लागि बोलाऊ यो मान्छेलाई।
सिआइडी जस्तो पो छ नि त, कतै मेरो कुरा त थाहा पाएनन् यिनीहरूले। यिनीहरू मेरो सबै कुरा थाहा पाएर मलाई समात्न आएका हुन् भने त कति दिन जेल बस्नुपर्ने हो थाहा छैन। भाग रमेश भाग।
मैले होइन, मैले मारेको होइन, मलाई छोडिदिनुहोस्। मैले त लास मात्रै टुङ्गो लाउन खोजेको।
ए कुरा यस्तो रहेछ, जब काजल र राजेश कम्बाइन स्टडी गरेर निस्किए,
यति राति तिमीलाई छोडेर जानु र तिमी प्रीतिकोमा जाँदैनौ भने म तिमीलाई तिम्रो रुमसम्म छोडिदिन्छु। जाउँ।
अब यहाँसम्म त आयौ, एक कप चिया खाएर फर्क।
होइन, तिम्रो घरबेटीले देख्यो भने फेरि नराम्रो मान्ला।
घरबेटीले देख्ने गरी गेटबाट जाने होइन नि त। म कहिलेकाहीँ ढिलो भएको बेला घरबेटी बालाई आँखा छलेर चोर बाटोबाट भित्र जान्छु के। आज म तिमीलाई त्यो बाटोबाट लान्छु।
चिया मात्रै खुवाउँछौ?
अरू त केही त छैन, के खान्छौ?
यहीँ भएको कुरा माग्यो भने त दिन्छ होला नि होइन?
जाउँ त, नमात्तिए। न छोड न, भयो।
प्लिज के, I love you के, मान न।
नै नगर न, छोड भयो।
प्लिज के,
नै नगर न, छोड न, भयो।
प्लिज के, I love you के, मान न।
नै नगर न, छोड।
अब नि म गइनँ भने चाहिँ भोलिबाट साथीहरूले बसी खान दिँदैनन्। जान्छु ल।
ल bye,
Okay bye, good night.
good night. Uncle तपाईँ?
को केटा हो नानी त्यो? यसरी राति राति केटा ल्याउने बानी त राम्रो होइन।
मेरो साथी हो अङ्कल, हामी ग्रुप स्टडी गरिरहेको थियौँ अनि कपी लिन आएको।
ए अनि दियौ त?
हजुर,
कपी मात्रै दियौ कि अरू केही? त्यो केटासँग जे भयो मसँग हुँदा के फरक पर्छ? मैले भनेको मान्यौ भनेदेखि तिमीले कोठाको भाडा पनि तिर्नु पर्दैन, बरु रासन पानीको पनि व्यवस्था म आफै गरिदिउँला।
के भन्नु खोज्नु भएको अङ्कल? मैले बुझिनँ।
बुझेर पनि बुझ नपचाउ न। त्यो केटासँग नजिक हुँदा त केही फरक परेन भने मसँग नजिक हुँदा के फरक पर्छ? काजल आउ न।
नगर्नु अङ्कल, छोड्नु अङ्कल, बचाऊ।
काजल, काजल
आवेगमा आएर काजलको ज्यान त लियो। जब बिस्तारै होसमा आयो, काजलको लास ठेगान लगाउन घरपेटीले जुक्ति लगायो।
कति ढिला गरे भाइ?
ढिला भइगयो।
ल यसलाई ठेगान लगाऊ।
हुन्छ दाइ।
चाल त, कसैले चेक गर्ला नि फेरि।
ए म फोहोर उठाउने मान्छेलाई कसले चेक गर्छ? फोहोर भन्ठानिहाल्छन् नि।
फोहोर उठाउने रमेशसँग कुरा मिलायो, उसलाई अलिकति पैसा दियो र लास ठेगान लगायो। तर काजलको शरीर देखेपछि रमेशको पनि राक्षस जाग्यो। मृत शरीर नै भए पनि उसलाई लुच्यो, आफ्नो इच्छा पुरा गर्यो र खोलामा फ्याँकिदियो। कलियुगको योभन्दा ठुलो सबुत अरू केही हुन सक्दैन। साँच्चैकै मान्छेहरू मान्छे नभएर मान्छेको भेषमा राक्षस हुँदो रहेछ।